नमः। एउटा सानो विज्ञापन। श्रीमद् भागवतका विद्वान गुरुहरूलाई यसरी श्रीमद् भागवतको प्रारम्भ गरौँ। बुझ्नुभयो? श्रीमद् भागवतका विद्वान सप्ताह गर्ने गुरुहरूले श्रीमद् भागवतको आरम्भ यसरी गरौँ। मेरो प्रार्थना छ। व्यासजीका कथा हामीले भन्छौँ, व्यासजीको वृत्तान्त हामीले जान्दैनौँ, जान्नै पर्छ। बालाई चिन्नुपर्छ, आमालाई चिन्नुपर्छ, छोराछोरी चिन्नुपर्छ, लोकमा जसरी त्यस्तै गरी है। तारने सुपुत्र, व्यासजीका छोरा हराए। व्यासजीले कति वर्षसम्म तपस्या गरेर पाएको छोरो जन्मेर नाल र साल नहुँदै मुख देख्न नपाउँदै छोरा हराएर छोरो खोज्दै व्यासजी जानुभएको छ। यो कथा तपाईँहरूलाई थाहा छ। छोरो भनेको को हो भन्ने इत्यादि इत्यादि इतिहास यो कथा अहिलेको कथाले बताउँदछ। तारने सुपुत्र, हे सुपुत्र, छोरो त तार्ने हो नि, जसले तार्दैन भने त त्यो पुत्र होइन नि। मलाई तार्न जन्मेका कता गयौ तिमी? तारने सुपुत्र तिमी छौ नि कुत्र, कहाँ छौ नि भन्दै वनमा रुँदै जानु भएको छ व्यासजी बिचरा। जन्मने बित्तिकै मुख देख्न नपाइकन, मुख हेरेर के के गर्नुपर्छ, कर्म सर्म गर्न नपाइकन वनमा गएको छोरो। तारने सुपुत्र तिमी छौ नि कुत्र, बताउनु हो तरु हो म मात्र। छोरालाई बोलाएको छोरो बोल्दैन। हे तरु हो, हे वृक्ष हो, तपाईँले त देख्नुभयो होला मेरा बाबुलाई, छोरालाई भन्नुहोस् न तपाईँहरूले। तारने सुपुत्र तिमी छौ नि कुत्र, बताउनु होस् तरु हो म मात्र। हे तरु हो भनेका हे वृक्ष हो, मलाई अत्र बताउनुहोस् न, मेरो छोरो हरायो। अब यो कुरा सुनेर व्यासजी रुखसित बोल्नुहुन्छ। सुनेर भन्छन् तरु व्यासलाई, रुखले सुनेर भन्छन्, व्यासले भनेको सुनेर अब वृक्षले व्यासलाई भन्न थाले। सुनेर भन्छन् तरु व्यासलाई, वैकुण्ठका पार्षद हुन् यी भाइ। सुनेर भन्छन् तरु, तरु भनेका रुख है, सुनेर भन्छन् तरु व्यासलाई, वैकुण्ठका पार्षद हुन् यी भाइ। व्यासले भन्छन्, कसरी जाने तिमीहरू? जान्यौ तिमीले कुन हेतु पाए, त्यो पार्षद हो वैकुण्ठको हो भनेर तिमीले के कारणले कसरी थाहा पायो, कसरी चिन्यौ? जान्यौ तिमीले कुन हेतु पाए, सुनेर भन्छन् रुख व्यासलाई, सुनेर भन्छन् रुख व्यासलाई। यी पाहुना को हो भन्दा व्यासलाई रुख, व्यासका गुरु रुख हुन्, छोरो हराएको भेटाइदिने, खोजिदिने। आए आए पाहुना सुखरूप पाए, ती वैकुण्ठका एउटा पाहुना सुखदेवको चराको रूप धारणा गरेर आए। हजुरलाई थाहा छैन, हामी जङ्गलमा हाम्रा टोड्कामा बास बस्न भएर आएर यी पाहुनाले बताएका कुरा हुन्। आए पाहुना सुखरूप पाए, मन्त्रार्थ आज्ञा गरी हामीलाई। आएर हामीलाई मन्त्रार्थ हो त, बास बस्न आएका थिए, परिचय गर्दै जाँदा उहाँहरूले हामीलाई मन्त्रार्थ बताएर जानुभयो।
त्यो मन्त्रार्थमा वैकुण्ठका पार्षद हुन् यिनी सुक भनेको छ। आए पाहुना सुखरूप पाए, मन्त्रार्थ आज्ञा गरी हामीलाई। यी बात सुनि मनभित्र गुनी, व्यासजीले यी बात सुनि मनभित्र गुनी, जासु पठाए वनभित्र आए। जासु पठाए, जासु भने जान्नुहुन्छ न, गुप्तचर पठाए। को रहेछ यो रुखले भने साँच्चै रहेछ कि मेरो छोरो वैकुण्ठको पार्षदै रहेछ कि होइन रहेछ, परीक्षा गर्नु पर्यो भनेर एउटा जासुस पठाए, गुप्तचर पठाए। यी बात सुनि मनभित्र गुनी, जासु पठाए वनभित्र आए। ती पठाएका जासु बनाए, कहाँ आए? जहाँ ध्यान गरेर बसेका थिए शुकदेव। जासु पठाए वनभित्र आए, भन्छन् ती जासु गभित्र आँसु। ती जासुले गएर व्यासका छोराले तपस्या गरेका ठाउँमा गएर रुँदै रुँदै भन्न लागे। भन्छन् ती जासु गहभित्र आँसु, बरबर खसाए सब सुन भाइ। भन्छन् ती जासु गहभित्र आँसु, बरबर खसाए सब सुन भाइ। के भन्छन् त? अहो बकियौ तनकालकूटम जिघंसया पाययदप्य साध्वी लेभे गतिम धादृशितं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। जासुले यिनै कुरा बताए, ध्यान गरेकालाई ध्यान स्यान छोडेर आउँछन् घरतिर। सुनेर वार्ता सुनेर वार्ता गुरु अर्थ तात, सुनेर बात गुरु अर्थ तात, का साथाई शुकदेवयात। सुनेर अर्थ सुनेर बात गुरु अर्थ तात, का साथाई शुकदेवयात। परीक्षितं ब्रह्मपदं निनाय, परीक्षितं ब्रह्मपदं निनाय, सुको जगाम निजधाम, सुको जगाम, सुको जगाम निजलोकधाम, सुको जगाम निजलोकधाम। वैकुण्ठबाट आउनुभयो त्यो शुकदेव स्वामी, परीक्षितलाई मोक्ष दिएर वैकुण्ठ जानुभयो। यो संक्षिप्त भागवत हो। तपाईहरूलाई मन पर्यो भने यसलाई जिउँदो राख्नुहोस्। फेरि एकखेप मैले श्लोक मात्रै भनिदिन्छु, अर्थसित भनेको तपाईँलाई अल्मल्यो होला। यो सबैलाई सबैले कण्ठ गर्नुहोस्। यो भनेको मानेदेखि भागवत जान्दछौ भने पहिले यो जान अनि अगाडि तान। व्यासको वृत्त भनेको चरित्र। तार्ने सुपुत्र तिमी छौ नि कुत्र, तार्ने सुपुत्र तिमी छौ नि कुत्र, बताउनुहोस् तरु हो म मात्र, बताउनुहोस् तरु हो म मात्र। सुनेर भन्छ तरु व्यासलाई, सुनेर भन्छन् तरुवा व्यासलाई, वैकुण्ठका पार्षद हुन् यी भाइ, वैकुण्ठका पार्षद हुन् यी भाइ। जान्यौ तिमीले कुन हेतु पाए, जान्यौ तिमीले कुन हेतु पाए, सुनेर भन्छन् रुख व्यासलाई, सुनेर भन्छन् रुख व्यासलाई। आए पाहुना सुखरूप पाए, आए पाहुना सुखरूप पाए, मन्त्रार्थ आज्ञा गरी हामीलाई। आए ते पाहुना, आए पाहुना सुखरूप पाए, मन्त्रार्थ आज्ञा गरी हामीलाई। यी बात सुनि मनभित्र गुनी, यी बात सुनि मनभित्र गुनी, जासु पठाए वनभित्र आए, जासु पठाए वनभित्र आए। भन्छन्ति जासु गभित्र आँसु, भन्छन्ति जासु गभित्र आँसु, बर्बर कसाई सब सुन भाइ। भन्छन्ति जासु गभित्र आँसु, बर्बर खसाई सब सुन भाइ। के हो त? अहो बगीयौ स्तनकालकूटं जिघंसया पाययदप्यसाध्वी लेभे गतिं धातृचितं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। जासुले यही भने, सुनेर बात गुरु अर्थ तात, सुनेर बात गुरु अर्थ तात, का साथ आई सुखदेव यात, का साथ आई, तातका साथ आएर, का साथ आई सुखदेव यात। परीक्षितं ब्रह्मपदं निनाय, परीक्षितं ब्रह्मपदं निनाय, परीक्षितं ब्रह्मपदं निनाय, परीक्षितं ब्रह्मपदं निनाय। सुको जगाम निजधाम निजलोकधाम, सुको जगाम निजलोकधाम। वैकुण्ठबाट नीलाका साथमा संवाद गरेर आएका शुकदेव स्वामी यहाँ यति काम गरेर फेरि वैकुण्ठै सवारी भयो। यो पाठ सबैलाई रुचि भए कण्ठ गर्नुहोस्। यो यसबाट प्रारम्भ गर्नु श्रीमद् भागवत गर्नेले भन्ने मेरो प्रार्थना छ। श्रीमते रामानुजाय नमः।